फाइनली साथीहरू, म चाहिँ मकै गोड्न जाँदैछु। यहाँ हेर्नु, तमाखुको बोट हाम्रो बुवाले खानुहुन्छ। हाम्रो यहाँ गाई, उसको छोरा। हाम्रो चाहिँ अलरेडी बारीमा चाहिँ तिनवटा खेताला गइसकेको छ। यहाँ हेर्नु हाम्रो शेरहरू टुङ टुङ। हाम्रो मकै गोड्न पर्ने। अब हामी कहाँदेखि भन्ने खेताला गयो भने एउटा खेताला मात्रै रहेछ, दुईवटा खेताला त भागिसकेछ साथीहरू। यहाँबाट हामी चाहिँ ट्याक्क मकै गोड्नु पर्ने हुन्छ। ट्याक्क। मेरो खेताला कहाँ गएछ दुईवटा? अ खेतालाहरू के गर्दै हौ? हामी मकै गोड्न मान्छेहरू त के गरे होला? ए खेताला, दुईवटा खेताला त काम नलाग्ने रहेछ यार। त्यो भर्याङ बोकेर के गर्नलाई? ऊ अर्को भाग्यो भाग्यो भाग्यो। अब लड्छ, ऊ लडी नि सक्यो। कुद्यो खेताला कुद्यो साथीहरू। अब हामी मकै गोड्न पर्ने हुन्छ। दिउँसै पानी पर्ला जस्तो छ। टेक ओए ल चप्पल पनि यहाँ ल्याएर छोडिछ। हाम्रो माइल दिदी चाहिँ मकै गोड्न भनेर सिन्धुलीदेखि आएकी छ बिचरा। ओ खेतालाले मकै घरपेटी आयो भनेर है क्या हो, खेताला झम्की झ्याम त पाता मचाएर। मेरो दिदी चाहिँ बाटो बन्द हुँदा नि दोलखा हुँदै चरीकोट हुँदै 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 काठमाडौँ हुँदै यहाँ नुवाकोटमा मकै गोड्न आइपुग्यो। यो मान्छे चाहिँ कहाँबाट आएको सानो? तिमी मकै गोड्न तिम्रो घर कहाँ? अह छैन। तिमी मकै गोड्न कहाँबाट आएको रे भनिदेऊ त। कता? पह। ए फेरि गोडेर देखाउने? आमामामा कति छिटो गोडेर हेर्नु है साथीहरू। तपाईँहरूलाई पनि चाहिएछ भने सम्पर्क गर्नु होला। खेताला चाहिएमा सम्पर्क गर्नुहोला। यो खेताला चाहिँ नुवाकोट जिल्लाको इनारपाटीतिरबाट आएको जस्तो लाग्छ मलाई। ऊ गाली गर्छ दिदीलाई फेरि औँला ठडाएर। फेरि भन न, मकै भाँच्यो नि त नि। आमामा आँखा हेर्छ र भने आँखै नहेरी कुद्ने मान्छे अझै कुद्छ। के हो मामाले? ए खेताला सिन्धुली। हजुर होइन, यहाँ यसो भिडियो बनाइदिएको नि, यसो स्मरण हुन्छ, पछि हेर्नुहुन्छ बुढेसकाल लागेपछि होइन कुनै जमानामा। साथीहरू मैले चाहिँ यो के च्याउ भन्छ कि के भन्छ यसलाई, यो भेट्टाएँ, तर यो एउटा मात्रै रहेछ। तर तरकारी खानुहुन्छ अरे भनेर चाहिँ सुने हो, तर हामीले चाहिँ अहिलेसम्म खाएको चाहिँ छैन साथीहरू। होइन मकैमा झार आएर भन्छ भने राम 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 नसकिने। बाह्रै मास खेती र पाती के भन्छ। भान दिदी चाहिँ ऊ उहाँ मिलबाट आइरहनु भएको पिठो लिएर। हेलो भान दिदी, के छ? ठिक छ? ए कहाँ राख्यो मोबाइल? कहाँ राख्दा हामीले गोडेको देखिन्छ? म पनि गोड्न पर्ने हुन्छ साथीहरू।
अहिले खेलामा फेरि चाउमिन खाजा खाइन्छ।
आजको त भर्खरै खाना खाएको, मलाई सम्झिन नि मन लागेन।
पटक्कै हो नि।
यो चाहिँ भान दिदीको सल, ए यता चाहिँ कुरो रहेछ। अब यताबाट चाहिँ बाँध्छु म। कुन हो कोदालो? यही हो त मैले चलाउने हो।
उता ड्याडुले चलाउनु।
उही त होला नि कोरालो।
ल त साथीहरू, म मकै गोड्छु, कस्तो हुन्छ भनिदिनु होला, जानेन भने गाली चाहिँ नगर्नु होला। मलाई देखाएको कि छैन चाहिँ थाहा छैन।
बोलेको सुन्यो भने
अलि लाइट बढाउनु पर्यो है।
आमामा, यो अहिले दुईजना यो लड्छ क्या यो केटीहरू।
कस्तो बाङ्गो मेलो लिएर आयो नि त फेरि।
बाङ्गो भयो होला नि।
अहिले फेरि साथीहरू हामी राम्ररी गोड्नुपर्छ, अहिले राम्ररी गोडेन भने हाम्रो आमाले फेरि दोहोऱ्याएर गर्नुहुन्छ, गाह्रो छ। बाह्रै महिना तिर पाती जहाँ गए नि बरै किसानलाई दुःखै छ। नाच्देऊ त माली दिदी,
अनि
भनिदेऊ
के गर्छौ?
मलाई अमेरिका, मलाई जापान पनि।
जयरामले किन नाच्यो हो? कान्छी दिदी भन नि जयरामले आएर यता।
कसले देखाएन त्यसले? मलाई जापान पनि ए
तिमीहरूभन्दा जेठो हो कि कान्छ जयराम?
जेठो खान्छु मकै ठेँडो। यस्तो धारा भान्दिदी थुन्चे लिएर आउनु है घाँस हाल्नलाई, फेरि भरे गाईले दुध थोरै दिन्छ नि,
फेरि बाउ जुनेली खेल्नु जान्छ फेरि।
नत्र भने हाम्रो पुरा जुनेली। यो
दिदी बहिनी के तारो च्या च्या चुरेको मम्मीको लाठी दिदी बहिनी
साथीहरू यस्तै हो हाम्रो गाउँले जीवन। मकै गोड्न भनेर दिदी बहिनी आइया छ सिन्धुलीदेखि।
सिन्धुलीमा हो। एकै दिन
म त जाबो त्यहीँको त हो नि।
सिधाएर सिन्धुलीदेखि मकै गोड्न यहाँ आइसकौँ।
सिन्धुलीको
18-19 जना खेताला हालेर झ्यापचुप एकै दिनमा सिधाएर ट्याक्कै 2:30 बजे
बिहानदेखि गोडा कि दिउँसो?
दिउँसो।
दिउँसो 2:30 बजी भए दिउँसो छुट्टी।
अरू के गर्नु त नि,
फेरि साथीहरू हाम्रो दिदीहरूकोतिर चाहिँ मकै गोडा खाजा पनि चटपटे हुँदो रहेछ। ओहो फेरि यो कुरा भयो भेनाजु थाहा पायो भने मार्छ, सालीले बिल्ला हान्यो भन्छ है।
चटपटै दियो मार्दैन भने।
हाम्रोतिर चाहिँ फेरि म झुक्काउँदिनँ, गफ लायो भने मासु भातै दिनुपर्छ,
हाम्रो नि उतातिर, हाम्रो उतातिर नि बेलुका लाग्यो भने त मासु भात हो, दिउँसो भएर चटपटे र डिउमा
काम होइन खाना पर्मा हो हाम्रो चाहिँ। के गर्नु साथीहरू, यस्तै छ हाम्रो चाहिँ। यहाँ फर्सी पनि उम्रेछ।
झार पनि के साह्रो झ्याप झ्याप के हो।
ल न झार यस्तो धेरै अनि त्यही भएर पो गोड्न पर्यो त, नत्र त चल्थ्यो यत्तिकै नै।
म हिजो बटारदेखि आएको मकै गोड्नु भन न,
म हिजो मकै गोड्न भनेर बटारदेखि आएको, कम्ता हो
कम्ता हो
1:30 बजेको मिनी बसमा आइदिएको नि फेरि। चान्चुने मान्छे हो, मिनी बसमा
तर
आएर ट्याक्क घरको करेसामा ओर्लिएर ट्याक्क घर आउँदा त
अनि हिजो बुवा पनि बसमा,
सँगै त हो नि,
अनि बस चढ्नु मानेछ त,
अनि मानिहाल्छ नि कान्छी छोरीले भन्दा नि नमाने त होइन।
नत्र
साथीहरू अलि यता आउ न, भिडियोमा तिमी देखेन छ।
त म हिँडेर जान्छु भन्थ्यो त।
फुई चिसो खानु भन्दा पनि नखाने, फ्रुटी खानु न। हामी त हिजो आएको साथीहरू मलाई बोलाउँदैछ।
हामी यहाँ सिन्धुलीदेखि त मकै गोड्न ऊ बटार आउनु परेको नि।
छैन मकै कसरी गर्ने रे?
अँ माइजू,
मकै कसरी गर्ने रे? फाङलाङ फुङलाङ बनाउनु छोडिदिने। हाम्रो यहाँ फेरि पुरा लाइभ नि भइरह नि। ल मकै हिमाल दिदीले कस्तो अनुभव भइरह भन्दै होला, भन्दै होला न।
एकदम सही अनुभव।
फेरि हामी मगर हो, हामी त अहिले एकछिन जाँड पनि खान्छ छक्कै।
जाँड खानु पऱ्यो नि त, जाँड मगर जाँड खानु परेन।